दलित शब्दको बारेमा
हजुर, त्यो अनि अब सामान्य म्याडमको पनि
होइन, अब नेपालमा दलित भनेर जसलाई भनिन्छ यो तीनवटा समुदायमा छ। एउटा खस आर्यभित्र छ, एउटा नेवारभित्र छ र अर्को मधेसमा छ। फरक फरक भाषा, फरक फरक संस्कृति, फरक फरक भूमि थलोमा फरक फरक समयमा विकसित भएको। भारतबाट जातपात वर्ण व्यवस्था सहितको हिन्दू सामन्तवादी संरचना फरक फरक समयमा प्रवेश गरे हुनाले फरक फरक ढङ्गको निर्माण भयो, तर उनीहरूको आधारभूत समस्या एउटै छ। आधारभूत समस्या भनेको आर्थिक, राजनीतिक, सांस्कृतिक। सांस्कृतिक क्षेत्रमा बहिष्करण, अपमानित, अमानवीयता, राजनीतिक क्षेत्रमा चाहिँ अधिकारहीनता र आर्थिक क्षेत्रमा चाहिँ भूमिहीनता, बालीघर प्रथामा श्रम शोषण र चाहिँ रोजगारीको अवसर नहुने, यिनै समस्याको बिचमा तिनै क्षेत्रका समुदायहरू यसमा छन्। अब यसलाई पहिला कतै पौनी भनेर भनिन्थ्यो होइन, कतै सुरुमा पावे पनि भनियो, कतै चाहिँ अछुत भनियो, धेरै शब्द त अछुतै भनियो। त्यसपछि भारतमा यो शब्द, यो आन्दोलन विशेष त अङ्ग्रेजकालमै 1920 को आसपासमा नै त्यहाँ एकजना विद्वान थिए, मराठी विद्वान ज्योतिबा फुले भन्ने, उनले नै यो दलित शब्द प्रयोग गरे हो सुरुमा। त्यसलाई पछि अम्बेडकरहरूको उदयपछि 1927 पछि आन्दोलनको क्रममा उनले त्यो शब्दलाई दलित शब्द यो समुदायको निम्ति प्रयोग गरे र त्यसले त्यो बेलासम्मको दलित शब्दको जो अर्थ थियो, समाजमा हेपिएको, चेपिएको, थिचिएको भन्ने, त्यो शब्दले नयाँ आकार ग्रहण गर्यो। जसरी नेपालमा जनजाति भन्यो भने शब्दकोशमा के देखिन्छ, खोरिया फाँडेर बस्ने, के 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 गर्ने भनिन्छ नि, तर आजको जनजाति शब्द त त्यो होइन नि। अधिकारका निम्ति लड्ने, राज्य सत्ताद्वारा उत्पीडित, भाषिक रूपमा, सांस्कृतिक रूपमा, मनोवैज्ञानिक रूपमा, परम्परागत थलो इत्यादि उत्पीडित समुदाय भन्ने बुझिन्छ। भने जस्तै दलित शब्दले पनि आफ्नो शब्दकोश निर्माण गर्यो र आफूमाथि भएको छुवाछुतलाई अस्वीकार गर्ने, त्यसका विरुद्ध सङ्घर्ष गर्न चाहने, वर्ण व्यवस्थाद्वारा पिँधमा पारिएको कथित समुदायलाई चाहिँ दलितको रूपमा परिभाषित भयो इन्डियामा। अब महात्मा गान्धीहरूले यो शब्दलाई फाल्नका निम्ति हरिजन इत्यादि इत्यादि ल्याए होइन, तर त्यो सम्भव भएन, स्थापित नै भयो। नेपालमा यो शब्द 24 सालदेखि आएको हो। 24 सालभन्दा अगाडि नेपालमा दलित भन्ने शब्द यो समुदायको निम्ति प्रयोग थिएन। अछुत भन्थे, परिगणित भन्थे, इत्यादि इत्यादि शब्दहरू प्रयोग हुन्थ्यो। 24 सालदेखि सङ्गठनको नाममै यो शब्द प्रयोग भयो र अहिलेसम्म यो एउटा आन्दोलनको एउटा हतियार जस्तो, यो शब्द एउटा हतियार जस्तो। किन जुन बेलामा जनजातिले आफूलाई जनजाति भन्दैन थिए त्यो बेलामा यो शब्द हतियार थिएन। कोही तामाङ भनेर हिँडिरहेको थियो, कोही गुरुङ भनेर हिँडिरहेको थियो होइन, इत्यादि थियो। तर जब जनजाति भन्ने शब्द आइपुग्यो र पछि आदिवासी पनि जोडियो, अब यो चाहिँ एउटा हतियार भयो। अब विभिन्न समूहहरूलाई एक ठाउँमा ल्याउने एउटा हतियार भइदियो। त्यसै गरी दलित भन्ने शब्दलाई प्रयोग ल्याइसकेपछि मधेसमा भएको पनि, नेवारभित्र भएको पनि, खस आर्यभित्र भएको पनि टुक्रा टुक्रामा विभाजित भएकाहरू चाहिँ एउटै हतियार मुनि गोलबन्द हुने, एउटा परिचय मुनि गोलबन्द हुने स्थिति भयो। अब यो पहिचान होइन, एउटा यस्तो अस्थायी परिचय हो, यो आन्दोलनको क्रममा निर्माण भएको परिचय हो। अब पहिचान त उनीहरूको आफ्ना जातीय समूहभित्र छ, खस आर्यको खस आर्यभित्र छ, मधेसको मधेसभित्र छ, नेवारको नेवारभित्र छ। यो दलित एउटा अस्थायी अवस्था हो, सामाजिक अवस्था हो। यसलाई अन्त्य गर्नु यो अधिकार प्राप्तिको र सम्मान प्राप्तिको लडाइँ हो। अब बिचमा अहिले कुरा आयो शिल्पी भन्ने इत्यादि कुरा आयो, एउटा पार्टीले त्यो प्रस्ताव गरेको मैले देखेँ। यसलाई शिल्पी भन्नु हुँदैन भन्ने मेरो तर्क छैन, जे भने पनि हुन्छ। तर के भन्यो भने अहिले सबभन्दा हाम्रो लडाइँ केन्द्रित हुन्छ, त्यसरी हेर्नु पर्यो। हेर्दाखेरि दुनियाँले बुझ्ने र आन्दोलनबाट निर्मित भएको नाम दुनियाँले बुझ्ने र त्यसले सबैलाई पनि समेट्ने र त्यो आन्दोलनकारी शब्दको रूपमा निर्माण भइसकेको र त्यसमाथि गर्व पनि पैदा भइसकेको शब्द छ भने त्यसलाई हामीले हतियार बनाएर जानुपर्छ। त्यसमा फेरबदल गर्न जाँदाखेरि अर्को 15 वर्ष लाग्छ। कुमार लिङ्गदेनले भन्नुहुन्थ्यो, 18 वर्ष भएछ म लिम्बुवान आन्दोलनमा हिँडेको, अरू त केही गर्न सकिन्न, एउटा शब्द स्थापित भएछ भन्नु सेवारो होइन, कमसेकम 18 वर्षमा सेवारो त कण्ठ गराएँ मैले भने जस्तो। किनकि पहिचान र अधिकारको लडाइँमा परिचयको स्थापना धेरै ठुलो कुरा हो, धेरै ठुलो।
यो कुनै सामन्तवादले दिएको नाम होइन, यो आन्दोलनबाट निर्मित भएको नाम हो। मधेस, मधेसी भनेको मधेसी स्वयंले काठमाडौँमा डेरा लिँदाखेरि मधेसी भन्न चाहँदैन थियो, त्यस्तो शब्द थियो। जब आन्दोलनद्वारा निर्मित भयो, अब एउटा राजनीतिक हतियार प्राप्त भयो उसलाई आफ्नो परिचयको। त्यसकारण दलित एउटा त्यस्तो परिचय हो जसले सबै समुदायकाहरूलाई एक ठाउँमा ल्याइदिन्छ, साझा ठाउँमा ल्याइदिन्छ र लड्नका निम्ति एउटा हतियार दिन्छ। शिल्पीको एउटा समस्या छ, किन नेपालमा कस्तो भएको छ भने विभिन्न पार्टीहरूलाई बेला बेलामा मन लागेपछि यो समुदायको बारेमा एउटा एउटा कुरा गरिदिन्छन्। अब त्यो पार्टीले दलितहरू, आफ्नो दलितहरूलाई चित्त बुझाउन, सन्तुष्ट पार्नका निम्ति होइन, योभन्दा यसो भन्दा हुन्छ कि भनेर प्रस्तावित गर्नु राम्रो नियतले गरेको कुरा हो, त्यो नराम्रो कुरा होइन। तर त्यसको समग्र समाजशास्त्र बुझेको ठहरिँदैन। किन दलित भनेको हिन्दू समाजभित्रको शिल्पी मात्रै होइन। शिल्पी भनेको शिल्पी र प्राविधिकमा के फरक छ? प्राविधिकमा चाहिँ रसायनशास्त्रको प्रयोग हुन्छ वा भौतिक शास्त्रको प्रयोग हुन्छ, शिल्पीमा चाहिँ सिप मात्रै प्रयोग हुन्छ हैन। दलितभित्र शिल्पी पनि छन्, वैज्ञानिक पनि छन्। अब शिल्पी भन्ने बित्तिकै त्यो वैज्ञानिक र प्राविधिकलाई शिल्पकारमा झार्नुपर्ने हुन्छ, जो फेरि शिल्पी छैनन्, मुसहर जस्ता समुदायहरू जो मूलत माटो खन्ने काम गर्छन् हैन, मेतरहरू, डोमहरू, हल्खरहरू मूलभूत रूपमा उनीहरू सफाइ गर्ने कामहरू गर्छन्। त्यो कुनै शिल्पकारिता होइन, त्यो सेवाको कुरा हो। अब सेवा कार्य गर्नेहरूलाई पनि शिल्पी बनाइदिनु पर्ने हुन्छ, प्राविधिक र वैज्ञानिकहरूलाई पनि शिल्पीमा झारिदिनु पर्ने हुन्छ हैन। अब भन्न त साथीहरू कतिपयले भन्छ, यार डोको नाम्रो त बुन्छ नि त मुसहरले पनि, हल्करले पनि, त्यसो त कसले बुन्दैन, बाहुनले नि त बुन्छ डोको र सुकुल त। यो त अर्कै कुरा भयो, जनजातिमा त यस्तो थुप्रै छ हैन। त्यस कारणले यो शिल्पी शब्द ठ्याक्कै मिल्छ त भन्यो भने शाब्दिक रूपमा पनि अलिक गाह्रो छ मिलाउन। एक अर्को फेरि नेपालमा चाहिँ शिल्पकार समुदाय हिन्दूमा मात्रै हुन्थ्यो भने त हुन्थ्यो, तर हिन्दू बाहेकका हिन्दूभित्रै पनि शिल्पकारिता गर्ने गैर दलितहरू छन्, जस्तो कि तराईको लोहार, त्यो दलित होइन तर काम त पहाडको कामीले जस्तै गर्छ हैन। जनजातिभित्र पनि त्यस्ता थुप्रै खलकहरू छन्, तिनलाई के गर्ने फेरि? ती शिल्पकार होइन भन्ने, तिनीहरूमाथि अन्याय हुन्छ। नेवारभित्र त शिल्पकार भन्ने एउटा समुदाय नै छ, जो त हामी अरनिको खलक हो भनेर भन्छ, अहिले पनि काठको शिल्पकारिता गरिराखेका छौँ, त्यसलाई के गर्ने, त्यो दलित होइन। त्यस कारणले अनावश्यक रूपमा स्थापित भइसकेको शब्दलाई हतियारको रूपमा लिएर नगइकन हैन, अनावश्यक रूपमा नयाँ नयाँ प्रयोग गर्न जाँदा त्यसले हामीलाई फाइदा तत्कालको निम्ति धेरै हुने म देख्दिनँ। समाजशास्त्रीहरूलाई लेख्नका निम्ति नयाँ परिभाषा निर्माण गर्नका निम्ति फाइदा होला, तब आन्दोलन भनेको त सबैले ठ्याक्क बुझ्ने चिजबाट लड्नुपर्ने हुन्छ। त्यो हरेक जुलुसमा गएर अर्थ्याउँदै त हिँडेर साध्य हुँदैन, अहिले हुँदैन। फेरि यो दलित शब्द यो केही वर्षको कुरा हो। अब यदि राम्रो ढङ्गले मिहिनेत गर्न सक्यो भने 10-20 वर्षपछि यो इतिहास बन्ने कुरा हो हैन, यो कुनै परिचय बन्ने कुरा पनि होइन, यो परिचय हुँदा पनि होइन। त्यस कारणले मलाई लाग्छ प्रयोगको नाममा प्रयोगतिर भन्दा, अर्थ खोज्दै हल्लिनु पर्ने दिन आउनुभन्दा हैन, त्यसलाई चाहिँ स्थापित भइसकेको, सबैले स्वीकार गरिसकेको, नेपालका राजनीतिक पार्टी सबैले अस्वीकार गर्थे पहिला, पञ्चायतले अस्वीकार गर्थ्यो, अहिले सबैले स्वीकार गरिसकेको बेला र संयुक्त राष्ट्रसङ्घ समेत दलित शब्द पुगिसकेको बेला, उसले अझै सम्बोधन गरेको छैन तर पुग्न त पुग्यो नि। युरोपीय युनियनमा त दर्ता भइसकेको कुरा, चाइनिजहरू समेत बुझ्न थालिसके दलित भनेको के हो भनेर। यस्तो बेलामा हामीले त्यो शब्दमाथि खेलबाड गर्नु आन्दोलनको निम्ति फाइदा हुन्छ जस्तो मलाई लाग्दैन।